सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने हैन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन।
अनि रवि लामिछानेलाई थुन्नु नै थियो त, देशभरिका भयभरका हिरासत र अदालतमा डुलाई घुमाई फिराई अनि लगेर अहिले त्यहाँ राखेको छ। रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो।
फेरि यो अस्वीकार नै गर्नुभएको छैन, पटक पटक भन्नुभएको छ मैले नै बनाइदिएको हो भनेर।
त्यो मैले बनाएँ भनेर हो। त्यसपछि त त्यो उहाँ आफैले दिनु पर्यो नि जवाफ। त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो विरोधाभासपूर्ण चाहिँ जवाफ दिन मिल्छ? त्यसैले त्यो मिलेको छैन उहाँको कुरा।
गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ। अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ।
यो दुनियाँलाई चाहिँ उल्लु बनाउने संसदको रोस्टममा उभिएर त्यो समय खर्च मात्रै हो, हैन? त्यहाँ सांसदहरू बसेको पनि देख्यो नि, कसमा त्यो चार्मिङ, हैन?
होइन, ताली बजेको छ है, ढ्याप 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 भएको छ।
अब त्यो त केही अलिकति उहाँको चाहिँ नजिकका वरपरकाले गरेका होलान्।
माननीय सत्तापक्षबाट प्रधानमन्त्रीज्यूले बोल्दा
प्रधानमन्त्रीज्यूले आज फेरि पुराना कुरा कर्कट जस्तै के थोत्रा मोत्रा कुराहरू सधैँ त्यही कुरा बोल्नुहुन्छ उहाँले। यसभन्दा पहिले म यो पार्लियामेन्टमा आएदेखि उहाँले बोल्न थालेका कुराहरू सुन्यो भने प्रधानमन्त्री भएपछि सधैँ उही कुरा दोहोऱ्याएर बताउने गर्नुभएको छ। त्यसकारण चाहिँ यो हावादारी कुरा हुन्। विकास निर्माणको त मान्छेले अनुभूति गर्नु पर्यो, सुशासनको अनुभूति गर्नु पर्यो।
भटाभट लिचीबारीहरूका धारावाहिक श्रृङ्खलाहरू छन् भन्दा लिचीबारीका धारावाहिक श्रृङ्खला थेग्न नसकेर यो ढल्छ भने हामीले यो हामी ढाल्न कहाँ लागेका छौँ? ल हामी कहिले कहीँ केही कुरा गर्न गएका छौँ टिआरसीदेखि बाहेक र राष्ट्रिय सवालका चाहिँ गम्भीर महत्त्वका विषयमा बाहेक प्रधानमन्त्री र सरकारमा भएको नेपाली काङ्ग्रेससँग त्यसदेखि बाहेक हामीले केही कुरा गरेका पनि छैनौँ। त्यो हाम्रो हिजो पनि थिएन, अहिले पनि छैन।
अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन, किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने, राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो।
सिंहदरबार गेटभित्र पस्नलाई जनतालाई चाहिँ सहज वातावरण बनाउन सरकार भनियो। पार्लियामेन्टमा म दुईचोटि बोलिसकेँ, त्यति त गरिँदैन। भ्रष्टाचारका यति ठुला ठुला काण्डहरू जताततै घुसखोरी छ, मन्त्रीहरू नै घुसखोरी, भ्रष्टाचार, अनियमितता, अनेकौँ विवादहरूमा, अनेकौँ डिलिङहरूमा मुछिएका छन्।
डिलमा
सुशासन त मन्त्री क्याबिनेटभित्रै देखिन्छ नि, होइन?
अडियो आइसक्यो।
रासोपा राप्रपाहरूले संसद बहिष्कार लगायतका जे क्रियाकलाप गरिराख्नु भएको छ यो पनि संसदीय अभ्यासमा सुहाउँदो भइराखेको छैन। विकल्प के खोज्नुपर्छ? त्यसैले यो कुनै धरातलमा उभिएको नैतिक सरकार भए पो यसले सुन्छ त। यो व्यवस्थालाई राजावादीहरूसँग भन्दा यो सरकारमा रहेकाहरूको चाहिँ गतिविधि, क्रियाकलाप र हरकतहरूले गर्दा चाहिँ ज्यादा चुनौती छ र हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर सुरुदेखि भनेको।
राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी अब सोसल मिडिया सबैको लागि हो यो, होइन, रासोपाको लागि मात्र होइन।
प्रधानमन्त्रीलाई भित्रैदेखि नोकझोक चल्या पनि देखियो प्रस्तुति हेर्दा।
हो, झोक झोक चलेको, नोक झोक भन्दा नि झोक चलेको
अब भन्न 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 खोज्ने जस्तो नि गर्नुहुन्छ, फेरि अडिने पनि हुन्छ प्रस्तुति। त्यसैले अलिक विरोधाभास जस्तो थियो।
अब त्यो किर्तिपुरै पनि त
किर्तिपुर जानुभयो त माननीयज्यू?
स्टेडियममा
उहाँको कारणले झन् ढिला ढिला भइरहेछ नि। आज बन्नुपर्ने हो र, आज बन्नु उहाँ हुनुहुन्छ नि त प्रधानमन्त्री, सत्तामा उहाँ हुनुहुन्छ, आज बन्नुपर्ने हो त्यो टियुको चाहिँ
त्यो उहाँकै कारणले हो ढिलो भएको। 300 दिनको कुरो गर्नुभयो उहाँले।
त्यसभन्दा पहिले नै त्यसको धेरै धेरै फाउन्डेसन बनिसकेको थियो, धेरै पहिले सम्पन्न हुनुपर्थ्यो। तपाईँहरू छक्क भन्नुभयो, अनौठो मान्नुभयो होला, होइन? तपाईँहरू पनि भन्नुभयो, फेरि सुन्न नसक्नु भएको होला पनि भन्नुभयो। त्यहाँदेखि यस्ता नौटङ्कीको कुनै अर्थ छैन।
मान्यज्यू, प्रधानमन्त्रीले सुशासनको कुरा होस् चाहे विकासको कुरा होस्, यो कुराहरूमा चाहिँ नयाँ नयाँ मानक स्थापित गरेको जस्तै गरेर उहाँले चाहिँ सदनमा बोल्नुभयो। तपाईँको पार्टी लक्षित, तपाईँको पार्टी नेतृत्व लक्षित पनि केही टिप्पणीहरू गर्नुभएको छ, तपाईँ पक्कै पनि जानकार हुनुहुन्छ। के भन्नुहुन्छ? पहिलो कुरा चाहिँ तपाईँले यो सरकारले गरेको विकास सुशासन देख्नु भएकै रहेनछ प्रधानमन्त्रीको दाबी अनुसार। अर्को कुरो तपाईँकै पार्टी सभापतिमाथि जुन आरोपहरू छन् त्यसको बारेमा पनि थोरै भन्नुहोस्।
पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ।
नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन। सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ पनि भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा, अस्ति कैलालीमा, हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, हैन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो, सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो जवाफ, यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो, अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन। किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको भन्ने
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो।
सुरुवात।
हामी अब सोसल मिडिया सबैको लागि हो यो होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो। धन्यवाद।
जान्छ त यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गए, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो होइन। सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेछ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन। धन्यवाद।
आज पानी परेको छ, यो मैले पारे हुँ, अस्तितिर खडेरी भएको थियो मैले खोलाएको हुँ भन्ने कुरा मात्रै बाँकी राखेर जम्मै मैले गरे हुँ भन्नुभयो।
हो
भनेपछि बाँकी रह्यो तपाईँहरूले गर्ने जे प्रश्न छ नि त्यो प्रश्नको उत्तर पनि सकिहाल्यो। यसरी हेर्दा अब प्रधानमन्त्रीलाई भित्रैदेखि नोकझोक चल्या पनि देखियो प्रस्तुति हेर्दा।
हो, झोक झोक चलेको, नोक झोक भन्दा नि झोक चलेको।
अब भन्न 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 खोज्ने जस्तो नि गर्नुहुन्छ, फेरि अडिने पनि हुन्छ प्रस्तुति। त्यसैले अलिक विरोधाभास जस्तो थियो। खासमा वैदेशिक भ्रमणको जानकारी दिने थियो र केही समसामयिक भनेर जोड्दै प्रतिपक्षलाई गाली गर्नुभयो, तर सशक्त ढङ्गले हामीले जे प्रश्नहरू उठाएका हौँ त्यसका जवाफ दिन सक्नु भएन, किनभने यो सरकारसँग जवाफै छैन। हामीले त जनताले दिएको जिम्मेदारी दायित्व पुरा गर्न पर्ने कारणले, प्रतिपक्षमा भएका कारणले प्रश्न गर्नु पर्थ्यो। हामीले प्रश्न गरिराखेका छौँ, खबरदारी गरिराखेका छौँ, गरिरहन्छौँ। तर अब यो सरकारको धरातलै गतिलो छैन, त्यसकारण यसले दिन सक्ने परिणाम पनि यही हो। त्यसैले उहाँसँग जवाफ नभएका कारण विषय अन्तर गरेर अरू चाहिँ समय खर्च गर्नुभयो र जवाफ दिनु भएन।
अनि रासोपा, विशेष गरेर रासोपा सभापति अनि तपाईँका अध्यक्ष, तपाईँप्रति चाहिँ, तपाईँहरूप्रति, तपाईँको पार्टीप्रति चाहिँ उहाँको अलिक विशेष प्रहार थियो। यसलाई कसरी हेर्नु भएको छ? विशेष गरी तपाईँहरूको पार्टीमाथि आरोप के थियो भने ढाल्नलाई अनेक प्रयत्न गर्ने, हल्लाउने हल्लाउने, त्यो ढाल्नै खोज्ने, अब नसकेपछि हाम्रो त्यतातिर नजर छैन भनिदिने, यो किसिमको प्रवृत्ति देखा पर्यो भन्ने कुरो।
सरकारको एजेन्डा हाम्रो प्राथमिकता होइन भन्ने कुरा सरकारबाट आएको हप्ता दिनदेखि नै कमरेड प्रचण्डले भन्यो, आज भने होइन। यो सरकार आफ्नै बोझ थेग्न नसकेर ढल्छ, यसको धरातल गतिलो छैन र यो सरकारलाई बाहिरका बिचौलियाहरूको इन्ट्रेस्टका आधारमा बनाइदिएको हो, यो आफै बनेको होइन, कसैले बनाइदिएको छ। त्यसैले त्यो बनाइदिएकाहरूका चाहिँ स्वार्थ पुरा गर्दाखेरि यसले नाजायज काममा सम्झौता गरेर आएको छ। नाजायज काम गर्नुपर्छ, नाजायज काम गर्दा लिचीबारी जन्मिन्छ। हामीले त उसै बेला भनेको हो, भटाभट लिचीबारीहरूका धारावाहिक श्रृङ्खलाहरू छन् भन्दा लिचीबारीका धारावाहिक श्रृङ्खला थेग्न नसकेर यो ढल्छ भने हो हामीले। यो हामी ढाल्न कहाँ लागेका छौँ? ल हामी कहिले कहीँ केही कुरा गर्न गएका छौँ टिआरसीदेखि बाहेक र राष्ट्रिय सवालका चाहिँ गम्भीर महत्त्वका विषयमा बाहेक प्रधानमन्त्री र सरकारमा भएको नेपाली काङ्ग्रेससँग त्यसदेखि बाहेक हामीले केही कुरा गरेका पनि छैनौँ। त्यो हाम्रो हिजो पनि थिएन, अहिले पनि छैन। तर हामीलाई बडो मतलब आशंका के छ र चुनौती के महसुस गरिराखेका छौँ भने दुईटा ठुला पार्टी मिलेर पनि यो सरकार चाहिँ ढल्यो भने यस पछाडि परिस्थिति के हुन्छ, यो व्यवस्थाका बारेमा प्रश्न गम्भीर ढङ्गले उठ्छ र व्यवस्थालाई सुदृढ गर्ने बारेमा चाहिँ कसरी जाने हो, त्यो चाहिँ एउटा चुनौतीको विषय छ भनेर हामीले सुरुका दिनदेखि भन्दै आएका छौँ र अहिले पनि हामीले भनेका छौँ।
त्यो बेला विकल्प दिन्छौँ, त्यो बेला विकल्प दिन्छौँ भने होइन।
र मूलत यो व्यवस्थाको चाहिँ रक्षा गर्ने कुरा, यसलाई सुदृढ गरेर अगाडि लैजाने कुरामा चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्दछ। किन यसो हामीले भनेका छौँ भने यो व्यवस्थालाई
यसको जन्मदाता नै हामी हो भनिसक्नुभयो त उहाँले।
राजावादीहरूसँग भन्दा यो सरकारमा रहेकाहरूको चाहिँ गतिविधि, क्रियाकलाप र हरकतहरूले गर्दा चाहिँ ज्यादा चुनौती छ र हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर सुरुदेखि भनेको त्यो विश्लेषण अहिले पनि कायमै छ हामीसँग।
अन्त्यमा यो राजनैतिक प्रतिशोधको सवालमा उहाँले चाहिँ नि जसरी यहाँहरूले भन्ने गर्नुभएको छ रासोपा सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर, उहाँले चाहिँ नि 115 जना कि कतिजना चाहिँ नि जेलमा छन् अहिले, कसमाथि चाहिँ को कोमाथि चाहिँ राजनैतिक प्रतिशोध भएको त्यो भनिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसका अतिरिक्त उहाँले नागरिकता नभएका, होइन, पासपोर्ट चाहिँ नि नक्कली पासपोर्ट, नक्कली नागरिकता भएका मान्छे यो देशका गृहमन्त्रीसम्म हुन भ्याए दुई दुई पटक भनेर नि भन्नुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ?
गृहमन्त्री त उहाँले बनायो नि, रविजीको त रवि हाम्रो होइन, रविजीको हामीले त नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने भनेर नारायण काजी कमरेड चाहिँ गृहमन्त्रीको शपथ खान हिँड्नु भएको मान्छे पछि चाहिँ अर्को मन्त्रालयमा जानु पर्यो।
जोडबल तपाईँहरूको नि हो।
त्यसैले हाम्रो होइन, हाम्रो त प्रष्ट कुरा थियो। त्यसबेला रासोपाकै पनि होइन, कहीँ न कहीँ त्यो कमरेड केपी ओलीले नै यहीँ बसेर, यहीँ मतलब चाहिँ लोसे हलमा बसेर, यहीँबाट बसेर छलफल गरेर टुङ्ग्याएको हो नि त्यस दिन शङ्कर हलमा, लोसे हल होइन शङ्कर हलमा बसेर लामो समय, त्यसले गर्दा उहाँ चाहिँ 5 बजे तोकिएको शपथ ग्रहण 6 बजे सरेको थियो, त्यसै 3 बजेको शपथ ग्रहण 6 बजे सरेको थियो भन्दा रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो।
हो हो, फेरि यो अस्वीकार नै गर्नुभएको छैन, पटक पटक भन्नुभएको छ मैले नै बनाइदिएको भनेर।
त्यो मैले बनाएँ भनेर हो। त्यसपछि त त्यो उहाँ आफैले दिनु पऱ्यो नि जवाफ। त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो विरोधाभासपूर्ण चाहिँ जवाफ दिन मिल्छ? त्यसैले त्यो मिलेको छैन उहाँको कुरा।
प्रतिशोध चाहिँ कसरी भयो भन्ने कुरा जुन थियो
प्रतिशोध त यस्तो हो, मतलब एउटा त रासपा राप्रपाहरूले संसद बहिष्कार लगायतका जे क्रियाकलाप गरिराख्नु भएको छ यो पनि संसदीय अभ्यासमा सुहाउँदो भइराखेको छैन, विकल्प के खोज्नुपर्छ। त्यसैले यो कुनै धरातलमा उभिएको नैतिक सरकार भए पो यसले सुन्छ त, बाँकी त अरू कुरा दर्ज गर्ने हो, रेकर्ड गराउने हो, जनतालाई भन्ने हो। फेरि यो व्यवस्थालाई र यो संसदलाई गरिमा बनाउने जिम्मेदारी त हामीहरूको नै हो। त्यसो कारण हामी त्यो गऱ्यौँ, उहाँहरूको पनि यो मिलेको छैन, कसरी मिलाउनुहुन्छ। दोस्रो प्रतिशोध भन्ने त प्रश्न देखियो नि, अहिलेको सरकार निर्माण गरेका सत्ताधारी पार्टीका उच्च तहमा रहेका पदाधिकारी मान्यजीहरूलाई समेत प्रश्न उठेको थियो सहकारीमा, कोही 1 घन्टामा अदालतमा हाजिर भएर हुने, कोही 4 घन्टामा सिआइमा चाहिँ बयान दिएका आधारमा उन्मुक्ति पाउने। अनि रवि लामिछानेलाई थुन्नु नै थियो त, देशभरिका भयभरका हिरासत र अदालतमा डुलाई घुमाई फिराई अनि लगेर अहिले त्यहाँ राखेको छ। राष्ट्रिय मानव अधिकार आयोगले त भनि नै सक्यो के हो भनेर। यसरी हेर्दा कानुन भनेको कुरा चाहिँ साना ठुला, सानो पार्टी ठुलो पार्टी सबैलाई बराबरी हुनुपर्छ, त्यो कुरा चाहिँ देखिएन भनेर हामीले भन्यो। ल धन्यवाद, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
मान्छे आज प्रधानमन्त्रीज्यूले विकासको एउटा फेरिस्त दिनुभयो। अब एज अ जर्नलिस्ट नढाँटी भन्दाखेरि त्यत्तिको विकास चाहिँ हामी पत्रकारलाई पनि यहीँ सदनमै बेस बनाएर रिपोर्टिङ गर्ने, सिंहदरबारमै बेस बनाएर रिपोर्टिङ गर्ने पत्रकारलाई पनि हामीलाई चाहिँ थाहा थिएन। त्यो हाम्रो कमजोरी पनि हुनसक्छ, त्यसलाई हामी स्वीकार्नु पनि पर्छ यदि भएको भने। तपाईँ त अब यो देशको मन्त्री पनि भइसक्नु भएको, माननीय अब अहिले त प्रतिपक्षमा हुनुहुन्छ।
मन्त्री भइसक्यो, भौतिक
प्रधानमन्त्रीजीले आज जुन विकासको फेरिस्त दिनुभयो त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? भएको हो भने तपाईँले किन विरोध गर्नु पर्यो?
विकास मात्र होइन, विकास र सुशासन भन्नुभएको छ, नयाँ मानक नै स्थापित गऱ्यौँ भन्नुभएको छ।
सुशासन दुवै
तपाईँहरूले देख्नुभयो कि भएन त्यो?
एउटा कुरा के हो भने म चाहिँ सत्ता पक्ष वा प्रतिपक्ष भएर भन्दा पनि जे सत्य हो त्यो कुरा बोल्ने गरेको छु। वास्तवमा प्रधानमन्त्रीज्यूले आज फेरि पुराना कुडा कर्कट जस्तै के थोत्रा मोत्रा कुराहरू सधैँ त्यही कुरा बोल्नुहुन्छ उहाँले। यसभन्दा पहिले म यो पार्लियामेन्टमा आएदेखि उहाँले बोल्न थालेका कुराहरू सुन्यो भने प्रधानमन्त्री भएपछि सधैँ उही कुरा दोहोऱ्याएर बताउने गर्नुभएको छ। त्यसकारण चाहिँ यो हावादारी कुरा हुन्। विकास निर्माणको त मान्छेले अनुभूति गर्नु पर्यो, सुशासनको अनुभूति गर्नु पर्यो, अरूले पो देख्नु पर्यो विकास निर्माणको कुरा। उहाँले आफूले चाहिँ गीत गाएर चाहिँ विकास निर्माण भयो भन्न सकिँदैन। म सानो उदाहरण दिन चाहन्छु, जस्तो चाहिँ उहाँले सुरुङ मार्गहरूको कुरा गर्नुहुन्छ, त्यो कि उहाँको पालामा चाहिँ बनेको हो, त्यो चाहिँ त्यसभन्दा अगाडि चाहिँ सुरुङ मार्ग निर्माण भएको, अहिले उहाँले चाहिँ त्यसमा चाहिँ स्टन्टबाजी गरिरहनु भएको छ।
तपाईँलाई त थाहा छ, तपाईँ त्यसमा जोडिनु भएको मान्छे पनि हो।
म चाहिँ आफै भौतिक पूर्वाधार मन्त्री हुँ।
तपाईँ त्यस बेला हुनुहुन्थ्यो नि त मन्त्री,
त्यति बेला जति बेला हामीले चाहिँ अत्यन्त धेरै चाहिँ कठिन मेहनत गरेर बुटवल नारायणघाट सडक अगाडि बढायौँ, अब त्यो चाहिँ सम्पन्न हुने बेला भएको थियो, उहाँ आउनुभयो। यो त संयोग हो, सत्य कुरा त त्यो हो नि, दुनियाँले देखेका छन्। म आफै मन्त्री हुँदाखेरि मुगलिन पोखराको चाहिँ सडकको पूर्वी खण्ड करिब करिब कम्प्लिट भएको थियो, पश्चिम खण्ड अस्तव्यस्त थियो, भद्रगोल थियो, ठेक्का तोड्ने कि भन्ने अवस्थामा हामी थियौँ। तर मैले चाहिँ एडिबीले चाहिँ जोड गर्दा गर्दै पनि मैले आफैले ठेक्का तोड्दाखेरि फेरि लामो प्रोसेसमा जानुपर्छ, त्यसकारण बरु चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ अलिक बढी चाहिँ दबाब दिएर कन्भिन्स गरेर त्यो उनीहरूको मदर कम्पनीलाई समेत हामीले चाहिँ कन्भिन्स गरेर त्यो काम अगाडि बढाउँदाखेरि अहिले चाहिँ राम्रो काम अगाडि बढाएको छ। त्यस्तै मुगलिन नागढुङ्गाको सडकको कुरा गरौँ, यी सडकहरूको कुरा गर्दाखेरि अथवा चाहिँ विकास निर्माणका संरचनाहरूको कुरा गर्दाखेरि उहाँको पालामा सुरु भएको गौरवको धेरै त्यस्तो महत्त्वपूर्ण कुन योजना थियो उहाँले देखाउन सक्नु पर्थ्यो एक, अथवा चाहिँ उहाँले कम्प्लिट गरेको होइन, सुरु भयो पहिले नै भने पनि उहाँले चाहिँ एकदम चाहिँ तदारुकता देखाएर त्यसलाई चाहिँ एकदम युद्ध स्तरमा अगाडि बढाएर कम्प्लिट गरेको योजना कुन छ, त्यस्तो पनि छैन। सुशासनको विषय पनि एक किसिमले चाहिँ गफ गर्ने विषय मात्रै भएको छ। सुशासन आफ्नो नेतृत्वमा आफ्नो अध्यक्षतामा सुशासन आयोग बनाउनु भएको छ, त्यो केही अर्थ छ त्यसको? मैले सामान्य कुरा बोलेँ, अरू धेरै कुरा सिंहदरबार गेटभित्र पस्नलाई जनतालाई चाहिँ सहज वातावरण बनाउन सरकार भनियो। पार्लियामेन्टमा म दुईचोटि बोलिसकेँ, त्यति त गरिँदैन। भ्रष्टाचारका यति ठुला ठुला काण्डहरू जताततै घुसखोरी छ, मन्त्रीहरू नै घुसखोरी, भ्रष्टाचार, अनियमितता, अनेकौँ विवादहरूमा, अनेकौँ डिलिङहरूमा मुछिएका छन्।
डिलमा
सुशासन त मन्त्री क्याबिनेटभित्रै देखिन्छ नि, अनि दुनियाँका अडियो आएका छन्, भिडियो आएका छन्, दुनियाँका चाहिँ पैसा डिल गरेका चाहिँ समाचारहरू आएका छन्।
अडियो आइसक्यो सबै,
त्यसकारण सबभन्दा ठुलो सुशासन उहाँको मन्त्री परिषदभित्रै देखिन्छ,
क्याबिनेटभित्रै छ।
र फेरि अडियो भिडियो आउनेहरू प्रधानमन्त्रीकै वरिपरि हुनुहुन्छ।
क्याबिनेटभित्रै छ। त्यो त साह्रै नजिकका मान्छे, नजिकै मान्छे मन्त्री हुन्छन् नि फेरि उहाँको त।
उहाँको पार्टीबाट हुने त उहाँको नजिकका बाहेक अरू हुन सक्दैनन्, अनि परेका पनि धेरै नजिक भएका
नै परकानी अडियो आउने रञ्जिता श्रेष्ठ पनि बिदा गर्न स्वागत गर्न आउने मान्छे
स्वाभाविक रूपमा चाहिँ होइन, नेपाली काङ्ग्रेसका अरू पार्टीहरूका पनि त्यस्ता छन्। अब अस्ति भर्खरै देखियो नि त यो कारागारको सुशासन। अब सरकार छ कि छैन यो देशमा? विकास निर्माण, सुशासन, प्रगति, उन्नति, समृद्धि त धेरै टाढाको कुरा, त्यो आकाशको फल जस्तो हो। तर सरकार छ भन्ने अनुमति पनि छैन। कारागारमा लडाइँ परिरहेको छ, कारागारमा बसेका मान्छे मर्छन्
मान्छे मरिसके।
होइन, मरेका मान्छे त उहाँ एक्सर्साइज गर्दा कता हार्ट एट्याक के के भयो भन्ने गृहमन्त्रीले त्यस्तो कता समितिमा भन्ने सुने जस्तो लाग्छ।
होइन होइन। त्यसकारण चाहिँ अब मान्छे चाहिँ मरेकोलाई चाहिँ हार्ट एट्याक भन्छन्, लडाइँमा ऊ चाहिँ हतियार चाहिँ ऊ चाहिँ कारागारभित्र पुग्छ, त्यहाँ मान्छेहरू कुटाकुट गर्छन्, घाइते हुन्छन्, मर्छन् होइन, अनि कति घन्टासम्म चाहिँ कब्जा गर्छन् कारागार।
कब्जैमा लिए नि कैदीबन्दीले कारागारलाई।
यस हिसाबले हेऱ्यो भने सुशासन उहाँको कारागारमा देखिन्छ, सुशासन क्याबिनेटमा देखिन्छ, सुशासन चाहिँ उहाँ आफैले चाहिँ गरेका व्यवहारहरूमा देखिन्छ। त्यहाँदेखि यो चाहिँ हावादारी बेकारको गफ मात्रै हो। यो दुनियाँलाई चाहिँ उल्लु बनाउने संसदको रोस्टममा उभिएर त्यो समय खर्च मात्रै हो होइन। त्यहाँ सांसदहरू बसेको पनि देख्यो नि, कसमा त्यो चार्मिङ होइन।
होइन, ताली बजेको छ है, ढ्याप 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 भएको छ माननीयज्यू, सत्ता पक्षबाट प्रधानमन्त्रीज्यूले बोला।
अब त्यो त केही अलिकति उहाँको चाहिँ नजिकका वरपरकाले गरेका होलान्, तर चाहिँ मान्छेहरू निदाएका छन्, कुनै कसैको आकर्षण छैन। र उहाँले चाहिँ फेरि पुरानै चाहिँ त्यो पोथा पात्रा खोतलेर आज एकचोटि चाहिँ गीत गाउनुभयो, त्यसको खासै कुनै अर्थ छैन। विकास निर्माणको सवालमा अझ गौरवका आयोजनाहरू अस्तव्यस्त छन्। तपाईँको चाहिँ ठुला ठुला आयोजनाहरू, तपाईँ यो जलविद्युत सम्बन्धी आयोजनाको कुरा गर्नुहोस्, सडक सम्बन्धी आयोजना कुराहरू,
टियु जाउँ भन्नुभएको छ, जानुभएको छ त्यहाँ
के किर्तिपुर जानुभयो त माननीयज्यू?
अब त्यो किर्तिपुरै पनि त उहाँको कारणले झन् ढिला ढिला भइरहेछ नि।
स्टेडियममा?
आज बन्नुपर्ने हो र, आज बन्नु उहाँ हुनुहुन्छ नि त प्रधानमन्त्री, सत्तामा उहाँ हुनुहुन्छ, आज बन्नुपर्ने हो त्यो टियुको चाहिँ
त्यो उहाँकै कारणले हो ढिलो भएको। 300 दिनको कुरो गर्नुभयो उहाँले।
त्यसभन्दा पहिले नै त्यसको धेरै धेरै फाउन्डेसन बनिसकेको थियो, धेरै पहिले सम्पन्न हुनुपर्थ्यो। हामीले नै चाहिँ त्यति बेला चाहिँ हामी सरकारमा हुने बेला त्यो काम अगाडि बढाएका थियौँ। त्यसै कारण चाहिँ यो प्रधानमन्त्रीले बोलेको कुरामा कुनै दम छैन, कुनै वास्तविकता छैन र जनताले यस्ता चाहिँ कुराहरू पत्याउँदैनन्, विश्वास गर्दैनन्।
तर प्रतिपक्षीहरूले नि सामाजिक सञ्जालको बनाउनु भएको छ, फेरि तपाईँहरू चाहिँ
ऐन बनाए भन्नुभएको छ, ऐन कानुन चाहिँ व्यापक बनाए भन्नुभएको छ।
ऐन
सामाजिक सञ्जालको कन्टेन्ट बनाउँदा हिँड्नुभयो अरे क्या प्रतिपक्षीहरूले, त्यो पनि भन्नुभएको छ प्रधानमन्त्रीजीले।
ठिक छ। एउटा कुरा के हो भने जस्तो कानुनहरू बनाउनु, कानुन कस्ता ल्याउनुहुन्छ, अरू अध्यादेश कस्ता ल्याउनु भयो होइन। भूमि सम्बन्धी अध्यादेश ल्याएर त्यो भूमि सम्बन्धी अध्यादेशबाट जग्गा सुकुम्बासीलाई भूमिहीनलाई जग्गा दिने अरे, भूमिहीन सुकुम्बासीलाई जग्गा दिन अहिलेको कानुनले केही रोकेको छैन।
भूमिहीनलाई, दलितलाई
अलिअलि पूर्जा त दुई चारवटा बाँड्नु भएकै छ होइन।
छैन छैन, 7-8 हजारलाई दिएकै रहेछ, दिइराखेको छ।
त्यो भनेको भूमाफियालाई जसले हिजो कुनै व्यवसायको उद्योगको नाममा जग्गा कब्जा गरेको थियो, त्यो जग्गा उसले चाहिँ त्यो उद्देश्यमा चाहिँ प्रयोग गरेन होइन, अनि हदबन्दीभन्दा बढी जग्गा कब्जा गर्यो त्यो उद्देश्यमा प्रयोग गरेन र त्यो जग्गा चाहिँ त उसले चाहिँ कब्जा गरेर चाहिँ होल्ड गरेर राखेको छ।
कब्जा गर हदबन्दीभन्दा बढी
त्यो जग्गालाई चाहिँ प्लटिङ गरेर चाहिँ के अरे घर घडेरी बनाएर बिक्री गर्नलाई बाटो खोल्न खोज्या हो।
बाधाबाट फुकाउनु पर्यो।
अर्को कुरा भनेको चाहिँ अव्यवस्थित बसोबासीका नाममा चाहिँ जो वनको निकुञ्जको जग्गा कब्जा गरिबसेका छन्, त्यो चाहिँ जग्गा दलालहरू डनहरूले तिनीहरूका नाममा जग्गा बनाउने, त्यसबाट उहाँहरूले कमिसन खाने हो।
भोट घट्ला है मान्यज्यू, भोट घट्ला है, भोट घट्ला।
यो त प्रष्टै छ होइन, यो त प्रष्टै छ। त्यस्तै गरी चाहिँ उहाँले ल्याउनु भयो अरू अरू चाहिँ कालाबजारी सम्बन्धी चाहिँ अध्यादेशको कुरा, अध्यादेशहरूको एउटा कथा छ। अहिले बहुविवाह सम्बन्धी चाहिँ ऊ चाहिँ कानुन ल्याउन खोजिँदैछ।
त्यसले भन्दा नि यस्तो कल्पनै नगर्नुहोस् भन्नुभयो त उहाँले।
अझ भएन गुप्तचर होइन, गुप्तचर सम्बन्धी चाहिँ कानुन ल्याएर आफ्ना मान्छेहरू भर्ती गर्ने, अब चुनाव नजिक आउनु थाल्यो नि त होइन, मान्छेहरू भर्ती गर्ने एउटा उद्देश्य, अर्कोतिर मान्छेहरूलाई चाहिँ एकदम त्रसित गर्ने, आतङ्कित गर्ने होइन, तेरो फोन ट्यापिङ हुन्छ
फोन ट्यापिङ गर्ने सबैको,
तिमी निगरानीमा छौ, तिमी राज्यको निगरानीमा छौ।
त दायाँ बायाँ नबोल, राज्यको निगरानीमा छ भनेर चाहिँ राख्ने।
हरेक व्यक्ति निगरानीमा हुने भयो
यस्ता खालका चाहिँ विधेयकहरू, कानुनहरू जो अहिलेसम्म ल्याइएको कुनै पनि एउटा कानुन जनपक्षीय छैन, जनविरोधी कानुनहरू छ। धेरै ल्याउने खराब ल्याउने भन्दाखेरि त अनि त्यो प्रगति भयो कि त्यो चाहिँ अधोगति भयो होइन, प्रतिगमन भयो। त्यो त एक किसिमले कानुनमा त यो सरकार, यो राज्य प्रतिगमन गरिरहेको छ होइन, त्यो पछाडि फर्किरहेको छ। प्रगतिशील कानुनलाई चाहिँ पनि उसले चाहिँ एक किसिमले चाहिँ गलत तरिकाले चाहिँ त्यसलाई जनविरोधी स्वरूपमा ढाल्दैछ। त्यसकारण कानुन ल्याउने कुरा ठुलो कुरा पनि होइन। अहिले अब चाहिँ तपाईँको यही आज छलफल हामी गर्दैछौँ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, त्यसपछि आएर मिडियालाई नियन्त्रण गर्ने, अभिव्यक्ति बोल्न नदिने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने होइन।
हो। अनलाइन मिडियाको गृह प्रशासन अन्तर्गत सिडिओको तजबिजीमै दिए नि। अब
यस ढङ्गले चाहिँ पुरै राज्य सत्ता कब्जा गर्ने र आफूले चाहिँ निरङ्कुश तरिकाले सर्वसत्तावादी तरिकाले शासन गर्ने बाटोमा सरकार छ। विकास भएको छ भने त्यही क्षेत्रमा मात्रै भएको छ। अरू जनताले अनुभूति गर्ने, खुसी हुने, सुशासनको अनुभूति गर्ने, विकासको अनुभूति गर्ने कुनै पनि विकास भएको छैन।
केही पनि छैन।
यो जनताले बोल्ने कुरा हो।
हस्।
तर उहाँले त के भन्नुभयो, विकास, सुशासन, समृद्धिका कुरा सुनेर छक्क पर्नुभयो होला होइन तपाईँहरू भन्नुभयो, छक्क पर्नु भएन तपाईँहरू?
धन्यवाद। भन्नुभयो, तपाईँहरू छक्क भन्नुभयो, अनौठो मान्नुभयो होला होइन, तपाईँहरू पनि भन्नुभयो, फेरि सुन्न नसक्नु भएको होला पनि भन्नुभयो। त्यहाँदेखि यस्ता नौटङ्कीको कुनै अर्थ छैन। जनताले यो कुरालाई उहाँले बोलेको कुरालाई विश्वास गर्दैनन्।